はい、皆さん、こんばんは。हामी आज 32 लेसन सुरु गरौँ है। त कोमबा त डिसेम्बर मात्र छ मेरो डिसेम्बर 3 सम्म फुल कोर्स पढ्नु पाइन्छ होला। मलाई त्यो बारेमा चाहिँ हजुरले एम्बिसन गुरुमा कुरा गर्नुहोस् है। हाई मिनिङहरू हेरौँ, साह्रो साह्रो मिनिङहरू हेरौँ ल। म यसलाई अलि भटाभट जान्छु यसमा। उन्दो सिमास, उन्दो भनेको त बुझिन्छ, उन्दो एक्सर्साइज गर्नु, व्यायाम गर्नु, उन्दो टेक एक्सर्साइज, एक्सर्साइज गर्नु है त, एक्सर्साइज गर्नु, व्यायाम गर्नु। सेइको सिमास, केही कुराहरू सफलता हात पार्नु, सेइको सुरु है त, जित्नु जस्तो मिनिङ हो क्या, सफलता हात पार्नु, सक्सेस हुनु, सफल हुनु। 31को बाँकी छ हाम्रो, 31को बाँकी छ, 31को भनेपछि लास्टमा बाँकी थियो हो। 31को के बाँकी छ भन्नु त, मोन्दाई लिसनिङ बाँकी थियो, लिसनिङ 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 का चोत्तो मात्रै लिसनिङ लिसनिङ बाँकी छ हो। 31को लिसनिङ, लिसनिङबाटै गर्नु त्यसो भए ल। सबैजनाले तयारी गर्नुहोस् ल, यो लेख्नलाई तयारी गर्नुहोस्। म यो प्ले गर्छु, 3 चोटि प्ले गर्छु, जे भन्छ त्यही लेख्ने हो। はい、1番書いて、はい、ここに答え書くの。いいですか？あと2番、はい、何か何か書いて、それ答え。3番、答え。यो फर्मेटमा लेखौँ है सबैजनाले। はい、流します。
第31課。問題。1番。
1。
みんなの日本語初級2が終わってからも日本語の勉強を続けますか？
はい、फेरि सुनौँ।
第31課。問題。1番。
1。
みんなの日本語初級2が終わってからも日本語の勉強を続けますか？
はい、फेरि प्ले गर्छु है।
第31課。問題。1番。
1。
みんなの日本語初級2が終わってからも日本語の勉強を続けますか？
はい、今書きましょう。लेखौँ त के हुन्छ यसको एन्सर? एउटा शब्द बुझ्छ कि बुझ्दैन? सोक्यु भन्छ ल। हामीले यो पढेको किताब छ नि, अहिले हामीले पढिरहेको किताबलाई चाहिँ मिन्नानो यो सोक्यु न्यु नि भन्छ। यो इची चाहिँ हामीले लेसन 1देखि 25 यसलाई चाहिँ सोक्यु इची भन्छ। अहिले 26देखि 50 सम्मलाई चाहिँ सोक्यु नि भन्छ ल, सोक्यु नि, सोक्यु नि भन्छ है त। यी त्यसका खोइ यसको एन्सर खोइ कसैले लेख्नु भएन त, कमेन्ट गर्नुहोस् त। मिन्ना नो निहोङ्गो सोक्यु नि गा वात्ते खारामो, मिन्ना नो निहोङ्गो सोक्यु नि गा ओवात्ते खारामो, ओवात्ते खारामो भनेको सकिएपछि पनि भन्न खोजेको है। सकिएपछि पनि मिन्ना नो निहोङ्गो नो बेन्क्यो चुजुकेमास का, पुरै लेखिन है। खरा म मिन्ना नो निहोङ्गो नो बेन्क्यो चुजुकेमास का मतलब अहिले पढिरहेको सोक्यु नि हो, 50 लेसनसम्म सकिएपछि पनि फेरि पढ्नुहुन्छ भन्न खोजेको। सुन एकचोटि।
第31課。問題。1番。
1。
みんなの日本語初級2が終わってからも日本語の勉強を続けますか？
日本語の勉強を続けますか？मतलब यो हाम्रो इलिमेन्ट्री भन्नु खोजेको, बेसिक भन्नु खोजेको के। मिन्ना नो निहोङ्गोको इलिमेन्ट्री 1 हामीले पढिसक्यौँ, यो 2 हो। है, सोक्यु नि गा वात्ते खरा म निहोङ्गो नो बेन्क्यो चुजुकेमास का, चुजुकेमास का अध्ययन गर्नुहुन्छ, कन्टिन्यू गर्नुहुन्छ, लगातार अगाडि बढ्नुहुन्छ भन्न खोजेको है। है, निबान किमा छ
2、
今度の日曜日は何をしますか？
त्यो त एकदम सजिलो, फेरि सुन्नुहोस् यसलाई।
2、
今度の日曜日は何をしますか？
त्यो त बुझ्यो होला यतिकैमा।
2、
今度の日曜日は何をしますか？
अब आउने आइतबार के गर्नुहुन्छ? आइतबार जापानमा छुट्टी हो, त्यो हिसाबमा हो है। निहोङ्गो सोक्यो नि गा वा त्यो नि त्यसरी लेख्ने होइन कि टु लेख्नु ल। वाते खरामो निहोङ्गो नो बेन्क्यो चुजुकेमास का, ठिक छ। कोन्दो नो निचियोबी, निचियोबी नानी यो सिमास का, नानी यो सिमास का, एकदम सजिलो। है फर्स्टको एन्सर पनि लेखौँ। हाई चुजुकेमास भन्ने हो है, अध्ययन गर्छु नि। हाई मोचिरोन चुजुकेमास, भर्खर सुरु भएको, भर्खर सुरु भएको है। हामी भर्खर 1 नम्बर सक्यो, 2 नम्बर गर्दैछौँ। त्यसलाई फेरि सुनौ। कोन्दो नो निचियोबी नानी यो सिमास का
2、
今度の日曜日は何をしますか？
वा रहेछ यहाँनिर एउटा निचियोबी वा नानी यो सिमास का, मतलब अब आउने आइतबार के गर्नुहुन्छ? खाइमोनो नि इकिमास, खाइमोनो नि इकिमास, हाई友達のうちに行きます、ポカラへ行きます、銀行へ行きます。अथवा銀行へ行くつもりです। हामीले यो चुमोरी जुन लेसन छ त्यही त्यही युज गर्ने हो के। कोन्दो नो निचियोबी वा नानी हो शिमासु का? हाई गिनको ए इकु चुमोरी देस, तोमोदाची नो उची ए इको तो ओमोत्तेमास। हामीले भर्खर भर्खर पढेको त्यही फर्मलाई युज गर्ने हो के आफूले। अब होइन, जस्तै कि गिनको ए इकिमास यस्तो इजी एन्सर नलेख्नु होला। भन्न खोजेको मतलब यो लेसन 31 मा पढेकै हिसाबले। हाई हाई चुजुको चुमोरी देश नम्बर 1 मा हेरौँ त, मिन्ना नो निहोङ्गो का निहोङ्गो नो बेन्क्यो हो चुजुकेमास का? हाई चुजुकेरु चुमोरी देश। 3番行きましょう。
3、
第32課はもう勉強しましたか？
फेरि सुन।
3、
第32課はもう勉強しましたか？
最後。
3、
第32課はもう勉強しましたか？
के भने यसले? हाई दाई सान्ज्यू निखा वा मो बेन्क्यो सिमास्ता का, ठिक छ। दाई सान्ज्यू निखा यसो लेख्ने है। दाई सान्ज्यू निखा हो मौ बेन्क्यो सिमास्ता का, आफै लेख है। मौ बेन्क्यो सिमास्ता का इए आसिता न यौते देश सिधै भन्न मिल्छ। ये आस्ता बेन्क्यो सुरु चुमोरी देश अथवा आसिता न यौते देश अथवा अहिले सान्जी 31 पढिरहेको होइन, सान्जी इची दाई सान्ज्यू इक्खा दाई सान्ज्यू इचिखा हो ओवात्ते खारा, ओवात्ते खारा बेन्क्यो सुरु चुमोरी देश, ओवात्ते खारा बेन्क्यो सुरु यौते देश जे भन्दा मिल्छ। यी देशका 32 लेसन अलरेडी पढिसक्नु भयो भनेको छ, पहिले पढिसक्नु भयो। इहे मादा देश, मादा देश है कोनो मोन्दाइका वात्ते खारा है बेन्क्यो सुरु चुमोरी देश यौते देश जे भन्दा मिल्छ, विचार भन्न मिल्छ। हाम्रो योजना नै हो, तालिकै हो ल। यो सकेपछि हामी 32 लेसन नै पढ्ने हो। त्यही भएर हाई ये मादा देश ये मादा बेन्क्यो सितैमासेन अझै अध्ययन गरेको छैन है कोरे खारा बेन्क्यो सुरु यौते देश। सुन क्वेसन फेरि एकचोटि।
3、
第32課はもう勉強しましたか？
वा रहेछ है यहाँनिर पार्टिकल चाहिँ यो ओ नभएर वा रहेछ। 4 नम्बर सुनौ।
4、
明日は何か予定がありますか？
もう一度。
4、
明日は何か予定がありますか？
4、
明日は何か予定がありますか？
भोलि कुनै योजना छ, केही योजना छ भने सजिलै छ है प्रश्न। आसिता वा आसिता वा नानी खा भनेको केही भन्न खोजेको है। नानी खा यौतेगा अरू अरिमास का असिता वा नानी खा यौतेगा आरिमास का। भोलि केही योजना, केही तपाईँको सेड्युल, तपाईँको कुनै तालिका छ कि मतलब तपाईँ व्यस्त हुनुहुन्छ भन्नु है।
यो 4 नम्बरको क्वेसनले है तपाईँलाई भन्न खोजेको कुरा छ नि, तपाईँ भोलि फ्री हुनुहुन्छ, तपाईँको समय छ भन्न खोजेको एक हिसाबले। तपाईँ कुनै योजना छ केही छ भनेर सोध्नु भनेको नै तपाईँको योजना छ भने ल ठिकै भएको योजना रहेछ, तपाईँ बिजी हुनुहुँदो रहेछ, भइहाल्यो हो। हुनुहुन्न भने चाहिँ बल्ल केही भनौँ कि भनेर बोलिरहेको के, नानीका एउटै गाडीमा का यस्तो यस्तो केही काम थियो, तपाईँको केही योजना छ, त्यो हिसाबले आउँछ। है जा बुझिन्छ अब। है मारु बाचु इकिमास्यो, मारु बाचु प्ले गर्छु, बुझौँ है त। मारु बाचु
2番。
1。シュミットさん、連休はどこか旅行に行きますか？
いいえ、息子と近くの池で釣りをしようと思っています。渡辺さんは？
私もうちにいるつもりです。連休は人も多いし、ホテルも高いですからね。女の人は連休はどこも行きません。
मारु बाचु, मारु ठिक कि बेठिक, केटीले भनेको कुरा ठिक कि बेठिक। र यहाँनिर अर्को के पनि बुझौँ भने ठिक बेठिक प्लस भित्र सकेसम्म थोरै के भन्न खोजेको त्यो सेन्स पनि बुझ्नुपर्छ है। सेन्सै नबुझिकन त्यो अब एन्सर अप्सन हुने नै कि चाहिँ मारु हो कि बाचु हो, धेरै छँदै छैन हो कि भनौँ त। हामीसँग अप्सन हुने कि चाहिँ मारु कि बाचु हो, कि ठिक कि बेठिक। झ्याप्प भन्न सजिलो छ तर बुझेर भन्नुपर्छ है। प्रायःले कतिले बुझेर नि भन्नुहुन्छ, कोही कोहीले चाहिँ अब यतिकै बुझ्दै नबुझिकन बुझ्न सकिन्न, गाह्रो लाग्छ, मेरो बसको बात होइन, छोड्दै जेसुकै होस् हावातालमा हानिदिने हो, एक दुईवटा भित्र मिलेको कुरा जस्तो लाग्यो भने हानिदिन्छ हावातालमा, अलिक बुझेर गर्ने है।
2番。
1。シュミットさん、連休はどこか旅行に行きますか？
いいえ、息子と近くの池で釣りをしようと思っています。渡辺さんは？
私もうちにいるつもりです。連休は人も多いし、ホテルも高いですからね。女の人は連休はどこも行きません。
लास्टमा टुट पछि भनेको शब्द ओन्नानो हितो वा रेनक्यु दोकोमो इकिमासेन। केटी मान्छे रेनक्यु भनेर बुझ्नु पऱ्यो। तपाईँहरूलाई मैले पहिला पनि मिनिङमा भने हो, रेनक्यु भनेको लगातार लामो छुट्टीलाई रेनक्यु भन्छ। केटी सुरुमै रेनक्यु दोको खा इकिमास का दोको खा इकुचुमरी एउटै देशका इकुचुमरी देशका कहीँ जाने विचार छ भन्छ। केटा मान्छेले चाहिँ इए मुसुको त इएनो चिकाकुनो इकेदे पोखरीमा चाहिँ चुरी माछा मार्ने विचार छ भन्छ। ओतानमे सानो वा तपाईँ चाहिँ भनेर केटीलाई सोध्छ उसले, म पनि कहीँ पनि जान्न भन्छ। रेन्क्यु वा हितोमो ओइसी होटेलमा तकाइ देश खाने, त्यो रेन्क्युमा चाहिँ होटल पनि मान्छे पनि धेरै भई होटल पनि महँगो हुन्छ, त्यसैले है त्यति हो भनेकै। त्यही भएर कोरेवा मारु देश मारु ओन्नानो हितो वा रेन्क्यु दोकोमो इकिमासेन कहीँ पनि जान्न भन्छ, जुन चाहिँ सही हो मारु। म त के छ
2番。
1。シュミットさん、連休はどこか旅行に行きますか？
कहीँ जानुहुन्छ
いいえ、息子と近くの池で釣りをしようと思っています。
माछा माछा तपाईँ चाहिँ
渡辺さんは？
私もうちにいるつもりです。連休は人も多いし、ホテルも高いですからね。女の人は連休はどこも行きません。
है मारु देश दोकोमो इकिमासेन रेन्क्युमा कहीँ पनि जान्न, किन त नजाने कारण पनि भनेको छ। हितोमो ओइसी हेतो होटेरुमो ताखाइ देश खाने है, होटल पनि महँगो हुन्छ है, त्यही भएर। जा नि बान इकिमास्यो नि बान।
2。ミラーさん、日本語の2。ミラーさん、日本語の試験はどうでしたか？
難しかったです。
そうですか。
でも、来年もう一度受けようと思っているんです。
そうですか。来年はきっと大丈夫ですよ。ミラーさんは来年も日本語の試験を受けます。
ओजै भनेको धेरै हो, धेरै हो हजुर। ओजै भनेको मान्छेलाई मात्रै युज हुन्छ है, त्यहाँ सिङ्गल ओ नभएर डबल ओ हुन्छ, मतलब ओ ओ हुन्छ है, ओओजे। ओजै भनेको नै ओ यस्तो भनेको धेरै भन्न खोजेको मान्छेहरूलाई युज हुन्छ, अरूलाई सामानहरू धेरै भन्न चाहिँ पाइँदैन फेरि है त। अब यसमा 2 नम्बरमा के हुन्छ त? 2 नम्बरमा लास्टमा के भनेको छ? ओतोको हितो कि ओन्नानो हितो वा राइनेन मोइज the निहोङ्गो नो सिकेनो उकेमास भन्छ। उकेमास भनेको परीक्षा दिनु। फेरि सुनौँ ल।
2。ミラーさん、日本語の試験はどうでしたか？
難しかったです。
そうですか。
でも、来年もう一度受けようと思っているんです。
そうですか。来年はきっと大丈夫ですよ。ミラーさんは来年も日本語の試験を受けます。
ミラさんは来年も、来年もभनेको अर्को वर्ष पनि, निहोङ्गो नो सिकेन हो उकेमास भनेको छ। यो जापानी भाषाको परीक्षा दिन्छ भनेको छ अर्को वर्ष पनि। हो कि होइन? सुरु यो मारु है एन्सर चाहिँ, जुन कुरा सही हो मारु देश। किन मारु त्यो पोइन्ट पनि थाहा हुनुपर्छ। सुरुमै मिरासान सिकेन वा दौ देशका कस्तो भयो भन्छ, सिधा के भन्छ मुजुकासी खात्ता गाह्रो भयो। देमो राइनेन मो इचिदो उकेओ तो ओमतेरु भन्छ। हाम्रो यो इको फर्म पढायो क्या लेसनमा, इको फर्म फेरि अर्को वर्ष पनि दिउँ उकेओ तो ओमतेरु भनेको दिउँ कि भनेर सोचिरहेको छु भनेको छ। मतलब फेल भएको छ है मान्छे, पास भएको भए फेरि दिन्छ त कसैले इक्जाम? दिँदै दिन्न। राइनेन म माता उकेओ तो ओमतेमास भनेको फेरि दिउँ कि भनेर सोचिरहेको छु। राइनेन वा कि त दाइजु दाया भन्छ केटीले हो। अर्को वर्ष चाहिँ अवश्य पक्कै ठिक हुन्छ, मतलब देऊ भनेर हौसला दिइरहेको क्या त्यो मान्छेलाई है त। मतलब मारुदेश सुनाइ लाग्छ। अब
2。ミラーさん、日本語の試験はどうでしたか？
कस्तो भयो?
難しかったです。
गाह्रो,
そうですか。
でも、来年もう一度受けようと思っているんです。
मतलब फेल भएको के,
そ うですか。来年はきっと大丈夫ですよ。
पास हुन्छ भन्न खोजेको।
ミラーさんは来年も日本語の試験を受けます。
है मारुदेश मिरासान वा राइनेन मो अर्को वर्ष पनि निहोङ्गो नो सिकेन ओ उकेमास, अर्को वर्ष पनि यो जापानी भाषाको परीक्षा दिन्छ, दिनुहुन्छ, जे भन्ने हुन्छ। हाई सामबान इकिमासो
3。タマポンさん、レポートはもうまとめましたか？
いいえ、まだなんです。
あさってまでですよ、急がないと。
はい、今晩書くつもりです。
カワポンさんはまだレポートをまとめていません。
नान्देशो के हुन्छ होला यसको शब्द बुझ्नु पर्यो। मातोमेमास, मातोमेमास, मातोमेमास भन्ने शब्द बुझ्नै पर्छ यहाँनिर, नत्र यो लिस्टिङमा मातोमेमास भन्ने वर्ड बुझेन भने केही पनि बुझ्दैन। मातोमेमास भनेको जम्मा गर्नु, कलेक्ट गर्नु। जस्तो कि तपाईँले केही कलेक्ट, केही रिपोर्टहरू लेख्नुभयो अरे, अब कहाँ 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 हुन्छ नि त होइन, सबैलाई कलेक्ट गरेर एउटै फाइलमा हाल्ने कामलाई मातोमेमास भन्ने हुन्छ। है सुनौँ एकचोटि फेरि सुन्नु है त, तपाईँ फेरि सुन्ने भन्नुभयो यो।
3。カワポンさん、レポートはもうまとめましたか？
いいえ、まだなんです。
あさってまでですよ、急がないと。
はい、今晩書くつもりです。
カワポンさんはまだレポートをまとめていません。
टुट पछि भनेको शब्द ताओपन सान वा मादा, मादा भनेको अझै अथवा बाँकी भनेको सिधै एन्सर बुझिसकेको छ। मादा रेपोतो हो मातो मे ते इमासेन, मातो मेते भनेपछि भवको ते फर्ममा लाग्यो, इमासेन अझै गरेको छैन भन्न खोजेको। ताओपनजीले चाहिँ रिपोर्ट अझै कलेक्ट गरेको छैन हो कि होइन? बिचमा सत्य मात्रै त हो, इसोका नाइतो भन्छ कि भन्दैन? यो नाइतो भनेको ना के रे बा नारीमासेन भन्न खोजेको है, यो नि बुझिराखौँ। सत्य माथि त हो, पर्सम्म हो, इसोका नाइतो, इसोका ना के रे बा नारीमासेन भन्न खोजेको, त्यसलाई अलिक चाँडै नगरी हुन्न, हतार नगरी हुन्न, इसोका नाइतो भन्छ। है अगाडिमा त कोन बान खाकु चुमरी देश, आज बेलुका लेख्ने विचार छ, मतलब लेखिसकेको छ त छैन। है मारु देश। अब लास्ट सुन,
3。カワポンさん、レポートはもうまとめましたか？
कसले गर्नुभयो?
いいえ、まだなんです。
छैन,
あさってまでですよ、急がないと。
हतार गरेन भन्नु त बुझ्छ।
はい、今晩書くつもりです。
カワポンさんはまだレポートをまとめていません。
はい、丸です。タオポンさんはまだレポートをまとめていません。はい、4番行きましょう。
4。
田中さん、来週桜大学へ行きますか？
ええ、水曜日に行く予定です。
じゃあ、すみませんが、ワット先生にこの本を返していただけませんか？
いいですよ。